यो भिडियो चाहिँ म चाहिँ एकदम पवित्र छु है, मैले कसैसँग अहिले छोएको पनि छैन, त्यस्तो गरेको पनि छैन भन्नेहरूको लागि है। किनकि कोही त्यस्तो हुँदैन क्या, यो पहिल्यै भगवानको परम्परादेखि चलिआएको चलन हो। सबैलाई मायाको आवश्यकता पर्छ, माया बिना संसार पनि चल्दैन। उखानै छ नि साथी हो, मर्ने बेलाको जस्तो माया र रिस उठेको बेलाको जस्तो रिस नभएको भए संसारै चल्दैन भनेर। त्यही भएर कसैले ठुलो कुरा गर्नु पर्दैन, ठिक छ। कोहीले सधैँ भात मनपर्छ होला, कोहीले तरकारी मन मात्रै पर्छ, कोहीले चाउमिन मोमो सुपहरू अब त्यो भेजिटेबल होइन त्यो बोइल गरेर खाए पनि सकिन्छ होला। तर जिन्दगीमा नि सबैलाई सबै चिजको चाहिँ आवश्यकता पर्छ के। त्यही भएर ठुलो कुरा कसैले नगर्दा पनि हुन्छ, कसैले देखाउला कसैले नदेखाउला, कसैले आफ्नो जिम्मेवारी आफ्नो ठाउँमा बसेर पुरा गरेको होला होइन। तर यति भन्न खोजेको कि मैले चाहिँ भात खाने मुखले पो भात खुवाउँछ, भात खान्छ त, भात नखाने मुखलाई त भात कोचारेर भएन नि त, त्यसले त आफ्नै अर मागिरहेको हुन्छ नि त, आफ्नै खानेकुराको आवश्यकता पर्छ, मागिरहेको हुन्छ। सधैँ भोक नलागे पनि त्यसको आत्माले पनि केही पल त उसले पनि त खोजिरहेको हुन्छ नि त, होइन र? कि कस्तो लाग्छ तपाईँहरूलाई? त्यही भएर ठुलो कुरा चाहिँ गर्नु पर्दैन। जति ठुलो वरिष्ठ जति मै हुँ भन्नेले पनि आवश्यकता चाहिँ पर्छ होइन, उसले पनि खाएकै हुन्छ कि, कोहीले देखाउँछ कोहीले देखाउँदैन, त्यति मात्रै फरक हो होइन। कुरा कस्तो लाग्छ तपाईँहरूलाई होइन? अब कसै कसैकोमा आयो, कसै कसैको फर you पेजमा आयो, देखिहाल्यो भने त हो भन्ला मनमा नै, तर यो पहिल्यैदेखि चलिआएको चलन हो। मायालाई मायाकै आवश्यकता पर्छ, रिसलाई रिसकै आवश्यकता पर्छ भने जस्तै खाना खाने मुखलाई खानाकै आवश्यकता पर्छ भने खाना नखाने मुखलाई त्यसलाई के को आवश्यकता पर्छ, त्यसलाई त्यो नै चाहिन्छ क्या। कसैले ठुलो कुरा गर्नु पर्दैन। म चाहिँ यो बिना पनि एकदम सक्छु है, बाँच्छु बाँच्नु भनेर सक्ला, तर एक न एकचोटि त उसलाई पनि आवश्यकता चाहिँ पर्छ के। कसैले चाहिँ धेरै खानु नपर्ला होइन, मन हो सबभन्दा ठुलो कुरा। एकचोटि चाहिँ जसलाई पनि यो तितो रहेछ कि गुलियो रहेछ कि टर्रो रहेछ भनेर त्यसले चाहिँ टेस्ट चाहिँ गरेकै हुन्छ के, आवश्यकतै पर्छ नि बिचरा। त्यो त्यसको गल्ती होइन के, त्यो भगवान् प्रकृतिले बनाएको then हो नि त। आँखाले हेर भनेर दिएको हो, मुखले खाऊ भनेर दिएको हो, जिब्रोले टेस्ट गर्नको लागि दिएको, दाँतले चपाउनको लागि दाँत दिएको, हातले काम गर्न हाताहुतु, दिमागले यो यो गर भने जस्तै सबैलाई सबै चिजको आवश्यकता पर्छ के। कसैले ठुलो कुरा गर्नु पर्दैन। अनि कोही म चाहिँ पवित्र छु भनेर भन्नु पनि पर्दैन होइन, मैले भनिसकेँ नि त। त्यही भएर जुन चिजको आवश्यकता पर्छ त्यो आवश्यकता पूर्ति पनि गर्नुपर्छ, गर्नु पनि पर्छ। तर म गरेर पनि म चाहिँ पवित्र छु है, मैले कसैले छोएको छैन भनेर ठुलो कुरा गर्नु पर्दैन है, किनकि यो पहिल्यैदेखि चलिआएको चलन हो। मन हो सबभन्दा ठुलो कुरा होइन। जति मन जे भए पनि भोक लागेको बेलामा जसलाई पनि आवश्यकता चाहिँ पर्छ, खानै पर्छ। त्यही भएर।